विश्वमा लोपोन्मुख यो स्तनधारी जीव सालक गैराती वैशाख 2 गते बिहानको करिब 2 बजेको समयमा मकवानपुरगढी 3 निवासी मनिष देवकोटा पिसाब फेर्न अथवा शौचालय जाने क्रममा आफ्नै गोठमा 4-5वटा कुकुरले घेरिरहेको अवस्थामा भेटी तत्कालै इलाका प्रहरी कार्यालय मकवानपुरगढीमा बुझाउनु भएको थियो। राति नै हामीलाई वन समूहका उपाध्यक्ष आदरणीय महेन्द्र कुमार श्रेष्ठले फोन गर्नुभएको थियो र यसलाई तत्कालै वन समूहका वन हेरालु हरिचन्द्र सापकोटाले उद्धार गर्नुभएको थियो। र अहिले हामी वैशाख 2 गते बिहान करिब 8:45 बजेको समयमा यसलाई रानी सामुदायिक वनद्वारा निर्मित सालक केजमा छोड्दैछौँ। हामीसँग हुनुहुन्छ हेटौँडा उपमहानगरपालिका 6 का वडा अध्यक्ष आदरणीय विष्णुबहादुर दाहाल, वडा सदस्य विजय पौडेल, रानी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष आदरणीय केशव धिताल, रानी सामुदायिक वनका पूर्व अध्यक्ष सल्लाहकार तथा सामुदायिक वन उपभोक्ता महासङ्घ मकवानपुरका अध्यक्ष साधुराम चौलागाई, वन समूहका कार्य समिति सदस्य सूर्यप्रसाद दुलाल, केदार अधिकारी, यसै गरी लेखा समिति संयोजक राजकुमार फुयाल, चुचेखोला सामुदायिक वनका कार्यालय सचिव केदार प्रसाद गौतम र हामीलाई धेरै सहयोग गर्नुहुने सबडिभिजन वन कार्यालय हेटौँडाका प्रमुख आदरणीय बच्चुराम सुवेदी सर र स्थानीय उपभोक्ताहरू हामी साथमा छौँ। केही समयपछि हामी यसलाई सालक केजमा छोड्ने क्रममा छौँ र यो सालक रानी सामुदायिक वन उपभोक्ता समूहले विगत 2062 सालदेखि यसको संरक्षण तथा सम्वर्धन गर्दै आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले हामीसँग सालककै बारेमा अध्ययन गरिरहनुभएका विद्यार्थी समीक विष्ट पनि सँगै हुनुहुन्छ र यो कार्यमा सहयोग गर्ने सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। ल।